जीवनदेखि हार खाएको जस्तो महसुस गर्ने मान्छेलाई कसरी सम्झाउने? 1. तिमी एक्लो छैनौ। यस्तो महसुस धेरैले कुनै न कुनै समयमा गर्छन् भनेर सम्झाउनुहोस्। 2. हार एउटा अवस्था हो, परिचय होइन। अहिलेको अवस्था तिम्रो सम्पूर्ण जीवनको परिभाषा होइन भनेर सम्झाउनुहोस्। 3. यो भावना स्थायी हुँदैन, जति गहिरो अँध्यारो भए पनि समयसँगै बदलिन्छन् भनेर सम्झाउनुहोस्। 4. सानो प्रयास पनि प्रगति हो। आज केवल सास फेरेर बाँच्नु पनि पर्याप्त हुन सक्छ भनेर सम्झाउने गर्नुहोस्। 5. तिमीले पहिले पनि कठिन समय पार गरेका छौ, अहिले यहाँसम्म आइपुग्नु आफैमा साहस हो भनेर सम्झाउने गर्नुहोस्। 6. अरूको जीवनसँग तुलना नगर्नु। हरेकको सङ्घर्ष फरक फरक हुन्छ, देखिने कुरा सबै सत्य हुँदैन भनेर सम्झाउने गर्नुहोस्। 7. तिमी महत्त्वपूर्ण छौ, तिम्रो अस्तित्वको मूल्य छ। अहिले नदेखिए पनि तिम्रो उपस्थिति कसैको लागि अर्थपूर्ण छ भनेर सम्झाउने गर्नुहोस्। 8. मद्दत माग्नु कमजोरी होइन, कसैसँग कुरा गर्नु साहसको काम हो भनेर सम्झाउनुहोस्। 9. एक दिन अहिलेको यो पीडा कथामा परिणत हुनेछ। हेर, आजको दुखाइ भोलिको शक्ति बन्न सक्छ भनेर सम्झाउनुहोस्। आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सबै माझ साझा गर्नुहोला है त।